ए बन्दुक कता हिँड्यौ ए?
भुइँसी दुने हिँड्या त के त्यतिकै आबारा गरेर हिँड्या?
अनि तिमी त खानेपानीको कर्मचारी नियुक्ति भएछौ, अनि पैसा के कसरी उठाउने गरेको छ मलाई नि यसो आइडिया सिकाइदेऊ न।
के का आइडिया? मेरो काम तँलाई सिकाउनु पर्ने कहाँ छोडिदिए मलाई भुइँसी दुने।
म बेरोजगारी भएँ कि मलाई नि एउटा जागिर खोजिदेऊ न, के चाहिँ गर्ने होला?
किन बेरोजगारी? म जस्तो बुढो मान्छे उता पानीको रिडिङ पनि गरेर गइछु, यी भुइँसी दोहोरो हेरी दुध पनि बेच्छु, उता खेतीपाती नि गरिछु, मैले काम गर्नुहुन्छ तँलाई त्यो हल्लिएर ब्याङ्कमा गएर खान मिल्छ त? तँलाई फटा
के चाहिँ गर्नु पर्छ त आइडिया देऊ नि त मलाई।
के आइडिया गर्नु? काम गर, जसरी हुन्छ पैसा कमा, खानेपानीको रिडिङ त के अरी गर्ने भन्ने कुरो त तँलाई सिकाइरहनु पर्यो र। नचाहिँदो कुरो गर्दा रिडिङ गर्ने कुरा त्यसलाई तँ जाहिर खाने गरेर तँलाई यो कुरा सिकाउनु छोडिदे, छोड मलाई हजार छ।
त्यति भन्दै भए हुन्थ्यो, तिमी पनि थेत्तेरिका।
तँ यहाँ फटाउने कुरो नगर होइन, तँलाई कामै चाहियो भएदेखि दुईवटा गाई लिएर पाल, गाई पालेर दुध बेच, त्यसमा पैसा हुन्छ।
ल तिमी भैँसी हो?
हो
2 दिन भइसक्यो के भएको, धारा पानी नै आउँदैन, भाँडा सबै रित्ता छन्, के चाहिँ भएको होला? यो धारा पानी छैन, पैसा आइहाल्छन्।
ए गुन्के साइली भने तपाईँ नै हो?
हो
ल तपाईँको पानी बन्द भएको 2 दिन भएको छ होइन?
हो,
सर्लक्क 300 रुपियाँ दाम मिटर उठिन्छ, यो पैसा तिर्दिनु, 1 घन्टाभित्र म खानेपानी
पानी नै आएको छैन, के अरे पैसा तिर्नु नसक्ने।
ल खानेपानी कार्यालयमा फोन गरेर तपाईँको रिन्यू गरिदिनु लगाइहाल्छु। ल 300 रुपियाँ दिइहाल्नु त।
अनि अरू नयाँ कर्मचारी, पहिला त अर्कै कर्मचारी आउँछ, अब कहाँबाट आउनुभएको नयाँ कर्मचारी भयो?
अब चतुरेले मात्रै खानेपानीको पैसा उठाउन सक्छ भन्ने कुराकानी भयो, सबैले मिलाएर चाहिँ मलाई अहिले कर्मचारीमा नियुक्ति गरिदिन्छन् के।
होइन होला। 300 रुपियाँ उठ्या भए त तिर्नु पर्यो नि, पानी फेरि 1 घन्टाभित्रै आउनुपर्छ नि।
1 घन्टाभित्रै म फोन गरेर चाहिँ भनिदिइहाल्छु।
ल ल ल, 1 2 300।
ल ल तपाईँको अपडेट भयो होइन, 1 घन्टाभित्र पानी खुल्छ है, म हिँडेँ अहिले।
हजुर, ल ल ल ल ल।
होइन, यो साइलीको पानी धारो यही रहेछ, साइलीको धारो मिटरमा चाहिँ कति रहेछ? आमामामा पानी पनि कति चलाएका,
के गर्नु लाउनु भएको तपाईँ यहाँ?
के गरेर लाउनु देख्दिनौ यो मिटर रिडिङ गर्न लाए? के हो तिमीहरूको पारा? 2-3 महिनामा भइसक्यो पानी तिर्नु पर्दैन। अफिसमा तिमीहरूको मात्रै नाम लगाएर यहाँ कतिसम्म बेरुज यो पानीको मिटरको पैसा नतिर्दैन, तिमीहरू नतिर्दैन, यहाँ साल घरमा पानी खान पारेन, त्यही लाइनबाट कसलाई तिर्यो?
अहिले भर्खर तिरे, मैले नयाँ कर्मचारी आउनुभयो त, अहिले भर्खर तिरे।
कसलाई? को कर्मचारी नयाँ? कहाँको कर्मचारी?
चतुरे
ए गरिछ गरिछ, ल चतुरेलाई पैसा दिए। चतुरे कहिलेदेखि कर्मचारी भयो?
नयाँ कर्मचारी, म यहाँ पानी पैसा उठाउनु हे भने भनेको थियो।
ए नयाँ कर्मचारी चतुरे रिडिङ गरेर आउने जहिले पनि म यो अब नयाँ कर्मचारी भनेर थियो। ल ठिकै छ नानी, तिम्रो नाममा 400 रुपियाँ छ होइन, पैसा दिन्छौ कि दिँदैन?
हजुर
ल 400 रुपियाँ लेखिदिएँ मैले। ए नानी पैसा दिने हो भने नि पानी आयो भोलिदेखि होइन, पैसा नदिने भए तिम्रो कारणले गर्दा यो 5-7 घरले पानी खान नपाउने भयो, ल गरेर।
हजुर, के को पैसा? अहिले भर्खर पैसा दिन्छ, कति पैसा दिनु रहेछ मैले?
ल ल ठिक छ, पैसा नदेऊ होइन, तिमीले पैसा नदेऊ, चतुरेलाई दिएर बस, पानी चाहिँ आउँदैन फेरि यहाँ भोलि अफिसमा कर्म गरेर म त जस्तो छ त्यसो।
अनि जो कर्मचारी आयो त्यसैलाई दिने, जो कर्मचारी त्यसैलाई दिने, अनि हामीसँग चाहिँ कहाँबाट हुनु रह?
ए मेरो फुर्सद छैन तिमीसँग गर्नु गर्न, पैसा दिने भए देऊ होइन भनेदेखि तिम्रो नाममा बेरुजु भनेर लेखिदिन्छु म पनि।
ल 300, ल ल ल, पैसा पानी चाहिँ आउनु पर्यो, दिनु पर्यो नि, पानी चाहियो।
400 हो?
हो हो, 400 हो।
प 1 2 3 4 यहाँ त्यही भएर यता सुन, को मान्छे कस्तो, को मान्छे कस्तो, को आयो को आएन, त्यतिकै रिडिङ गरेर आउने बित्तिकै अलिकति सोध्नु पर्दैन। तिमीहरूको यस्तै नसोधिकन पैसा दिँदा त्यही भएर ठगिन्छौ।
अनि धारा पानी आएको छैन त, म रिडिङ गर्न आएको भनेपछि अनि दिनु परेन।
ल ल त्यसै गरेर ल भोलिदेखि पानी आउँछ, ढुक्क भएर बस।
ल हस् हस् हस्।